एउटा चाहिँ हामीले यो नेसनल इन्कम भनेको के हो र अर्को चाहिँ नेक्स्ट पार्टमा चाहिँ नेसनल इन्कम अकाउन्टिङ भन्ने बित्तिकै के फरक छ यो दुईटा शब्दमा। अर्कोमा चाहिँ हामीले नेसनल इन्कम अकाउन्टिङ, हामीले हेडिङ चाहिँ के छ भने नेसनल इन्कम अकाउन्टिङको कुरा गरिरहेका छौँ यहाँ, होइन। सो नेसनल इन्कम अकाउन्टिङ भने सामान्य हिसाबले हामीले एकछिनमा हामी चाहिँ लेख्दै जानुभन्दा पहिला यो कन्सेप्ट चाहिँ बुझ्यौँ भने तपाईँले जस्तो अब जिडिपी के कति भन्नुहुन्छ भने त्यो जिडिपी भनेको चाहिँ नेसनल इन्कमको पार्ट पर्छ। जस्तो सामान्य एउटा हेडिङ तपाईँले एउटा के मात्रै गर्नुहोस् भने यहाँनिर लेख्दाखेरि एउटा पाटो एउटा क्वेसन I mean चाहिँ एउटा सामान्य हेडिङ जस्तो डिफरेन्स, यो सोध्नु त यस्तो कुरा सोध्दैन, तर पनि हामीले एउटा जानकारी लिइराख्यौँ भने सजिलो हुन्छ भन्ने किसिमको यो डिफरेन्स बिट्विन यो एक दुई लाइन लेख्छौँ हामीले, यो differences between national income and national income accounting भन्नुहोस् न। नेसनल इन्कम यो national income and national income accounting, national income accounting. अब यो अन्डरस्ट्यान्डिङको लागि मात्रै हो, यसमा हामीले डिटेली जाने चाहिँ होइन। जस्तो एउटा तपाईँले बेसिस भनेर यता लेख्नुभयो हुन्छ, कुन बेसिसमा, र यस पछाडि यो नेसनल इन्कम चाहिँ के हो, नेसनल इन्कम, र अर्को कुरा चाहिँ नेसनल इन्कम अकाउन्टिङ के हो, यो नेसनल इन्कम अकाउन्टिङ चाहिँ के हो भन्ने कुरा सामान्य यति बुझ्यौँ भने हाम्रो लेखाइ पछिलाई सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हामीले यो छलफल गर्न खोजेका हौँ, होइन? ठिक छ नि साथी। अब यहाँ विशेष गरी सो यो नेसनल इन्कम तपाईँले चाहिँ यो what is के हो भनेर भन्नुभयो भने यो त सो यसले रिप्रेजेन्ट गर्ने हाम्रो मार्केट भ्याल्यु अफ प्रोडक्ट भन्छौँ, अल फाइनल प्रोडक्ट्स, यो market value of all final goods and services, final goods and services भन्छौँ। यो अन्तिम वस्तु तथा सेवाको, अन्तिम वस्तु तथा सेवाको के हो त यो बजार मूल्य, बजार मूल्य। तर यस पछाडि नेसनल इन्कम अकाउन्टिङ चाहिँ के हो त भने नेसनल इन्कम अकाउन्टिङले मेथोडोलोजीलाई जनाउँछ। त्यो मेथोडोलोजी भनेको कुन चाहिँ सिस्टम प्रयोग गर्छौँ भन्छौँ। सो it represents भनेर लेख्नु होला। सो यसमा यसको तपाईँले it represents the method. अहिले म तपाईँलाई एउटा इक्जाम्पल क्रिएट गर्छु, त्यहाँबाट सजिलो हुन्छ। मेथड अफ क्यालकुलेटिङ के त नेसनल इन्कम, नेसनल इन्कम। यो नेसनल इन्कम जुन भनिरहेको छ त्यो नेसनल इन्कमलाई कसरी निकाल्ने हो त भन्छौँ हामीले। र अर्को कुरा यसले चाहिँ केमा फोकस गर्छ त भनेर यसको फोकस केमा हुन्छ त, यो फोकस चाहिँ यसको अल्टिमेट फाइनल रिजल्ट, जस्तो यसले भनेको फाइनल रिजल्टलाई फोकस गर्छ। फाइनल रिजल्ट भनेको अन्तिम नतिजा, अन्तिम चाहिँ के त नतिजालाई फोकस गर्छ। भन्नुको मिनिङ चाहिँ जस्तो यसलाई पहिला लेखौँ त, अनि बल्ल इक्जाम्पल हामी छलफल गर्छौँ। र यसले चाहिँ भनेको it focuses on the system, सिस्टम अफ यो बुक किपिङ भन्नु होला। बुक किपिङमा चाहिँ यसले विशेष गरी फोकस गर्छ। यसले चाहिँ केमा फोकस गर्छ? यो नतिजामा फोकस गर्छ। यसले बुक किपिङको चाहिँ प्रणालीमा चाहिँ केन्द्रित हुन्छ हैन। बुक किपिङको प्रणाली भन्नु होला, प्रणाली हैन। विशेष गरी अब हामीलाई सजिलो चाहिँ के हुन्छ भने यति भइसक्यो भने एकछिनमा